नमस्कार, जाभास्क्रिप्टको डम म्यानिपुलेसनमा आज हामी एलिमेन्ट्सहरूलाई कसरी क्रिएट गर्ने र कसरी एपेन्ड गर्ने र कसरी रिमुभ गर्ने त्यसको बारेमा आज हामी हेर्दैछौँ। So let's start the class. So फर्स्टमा म एउटा HTML template बनाउँछु, त्यसको लागि मैले एक्सक्लामेसन मार्क्स हाल्छु। त्यसपछि अब पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ भन्दा यहाँ पी लेखेर प्याराग्राफ बनाउँथ्यौँ। यसपालि चाहिँ मलाई यो प्याराग्राफ बाहिरबाट जाभास्क्रिप्टबाट बनाउन मन लाग्यो। सो त्यसको लागि मैले कसरी बनाउँछु, सो त्यसको लागि फर्स्टमा मैले स्क्रिप्ट भनेर लेख्छु। स्क्रिप्टभित्र हाम्रो जाभास्क्रिप्टको कोड चल्छ। सो फर्स्टमा मैले अब प्याराग्राफ क्रिएट गर्छु। क्रिएट गर्नको लागि कन्स्ट नाम लेख्नुपर्छ, हामीले कुनै एउटा नाम दिनुपर्छ त्यो प्याराग्राफमा। मैले प्याराग्राफ भनेर दिएँ। अब पहिलाको जस्तै डकुमेन्ट भनेर लेख्ने, त्यसपछि डट लेख्ने, अनि त्यसपछि पहिला पहिला हामीले गेट एलिमेन्ट बाई आइडी गर्थ्यौँ, अब चाहिँ हामीले क्रिएट एलिमेन्ट भनेर लेख्ने। क्रिएट एलिमेन्ट भन्ने एउटा कुरा हुन्छ, त्यसभित्र ब्राकेट दिने। त्यसपछि मलाई के क्रिएट गर्न मन लागेको, मलाई प्याराग्राफ क्रिएट गर्न मन लाग्यो, त्यसको प्याराग्राफको सिम्बोल पी हुन्छ, किनभने हामीले पी भनेर लेख्छौँ ट्यागमा है। सो यो भइसकेपछि हाम्रो प्याराग्राफ क्रिएट भयो। ल, क्रिएट भएपछि हेरौँ न त, देख्यो त केही? सो रन गरेर हेरौँ। रन गरेर हेर्दाखेरि त खाली छ। अब खाली छ भने त्यसमा प्याराग्राफ त क्रिएट गर्यो, तर त्यो प्याराग्राफमा केही लेख्नु पनि पर्छ नि त। सो पहिला हामीले लेख्नु पनि सिकिसकेका छौँ, डट टेक्स्ट कन्टेन्ट भनेर हामीले हेर्छौँ है। पहिले पहिलाको भिडियोमा हामीले यो सिकिसकेका छ। अब त्यसपछि म यहाँ लेख्छु I am created by JS भनेर लेख्नु है त। म जाभास्क्रिप्टबाट क्रिएट भएको प्याराग्राफ हो भनेर मैले लेखेँ। सो यति लेखिसकेपछि पनि खै त यहाँ त केही पनि देखाएन हो। हामीले प्याराग्राफ बनायौँ पनि, प्याराग्राफभित्र सबै कुरा लेख्यौँ पनि, तर त्यसलाई यो वेब पेजमा हामीले हालेकै छैन। सो हाल्नको लागि चाहिँ के गर्नुपर्छ, अब हाल्नको लागि के गर्नुपर्छ हेर्नुहोस्। फर्स्टमा डकुमेन्ट भनेर लेख्ने, त्यसपछि डट, अब डकुमेन्टको यो बडीभित्र हाल्ने हो नि त हामीले, त्यसैले डट बडी भनेर लेख्ने, अनि त्यसपछि डट लेख्ने, त्यसपछि एउटा एपेन्ड चाइल्ड भन्ने कुरा हुन्छ, त्यसलाई लेख्ने। सो एपेन्ड चाइल्ड भने चाहिँ के हो भन्दा यो बडीभित्र कुनै कुरा हाल्नु पर्यो भने चाहिँ हामीले एपेन्ड चाइल्ड भन्ने कुरा युज गर्छौँ। एपेन्ड चाइल्ड भनेको चाहिँ उसलाई एउटा बच्चा दिने भने जस्तो क्या। यो बडी भनेको चाहिँ प्यारेन्ट भयो, अब उसको भित्र एउटा यहाँ हामीले प्याराग्राफ क्रिएट गऱ्यो भने त यो बडीभित्र छ नि त, त्यसैले यो प्याराग्राफ चाहिँ उसको चाइल्ड भयो, यो बडी चाहिँ प्यारेन्ट भयो। सो हामीले त्यो चाइल्डलाई चाहिँ यहाँबाट थप्नको लागि एपेन्ड चाइल्ड भन्ने कुरा युज गर्नुपर्छ है त। सो मैले यसलाई हटाएँ। ओके, हटाइसकेपछि एपेन्ड चाइल्ड भनेर लेख्ने, अनि त्यसपछि मैले केलाई एपेन्ड गर्न खोजेको, यो प्याराग्राफलाई हाल्न खोजेको, त्यो प्याराग्राफको नाम लेखिदिने, प्याराग्राफ भनेर लेख्ने। त्यसपछि हामीले फाइनली हेर्न सक्छौँ I am paragraph created by JS। भनेपछि फर्स्टमा हामीले के गर्यौँ, फर्स्टमा हामीले क्रिएट गऱ्यौँ, सेकेन्डमा हामीले के गर्यौँ, त्यसभित्र केही कुरा लेख्यौँ, थर्डमा हामीले के गर्यौँ, त्यसलाई फाइनल्ली वेब पेजको यो बडीभित्र हालिदियौँ, अब बल्ल त्यो देख्यो है त। सो यसरी चाहिँ हामीले एलिमेन्टलाई क्रिएट गर्छौँ अनि एड पनि गर्छौँ है। सो यसको एउटा अर्को एक्जाम्पल हेर्छौँ हामी एउटा च्यालेन्जबाट है त। सो यो च्यालेन्ज के भन्छ भन्दा create new list and add point from JavaScript. So एउटा लिस्ट बनाउनु पर्यो अरे, अनि त्यो लिस्टमा चाहिँ जाभास्क्रिप्टबाट एउटा पोइन्ट थप्नु पर्यो अरे। सो हेरौँ त्यसो भए। ओके, फर्स्टमा मैले एउटा लिस्ट बनाउँछु। लिस्टको लागि म युएल भनेर लेख्छु, यो HTML मा हामीले पढिसकेको छ है, LI भनेर लेख्छु। सो अब केही लेखौँ न त, ल do homework भनेर बच्चाहरूले बनाउँछ नि लिस्ट, होमवर्क गर भनेर मैले लेखेँ। अनि त्यसपछि अर्को दुईवटा थपौँ न त, ल do exercise भनेर लेखेँ, अनि अर्को एउटा थपौँ न त, do shopping भनेर पनि लेखेँ। ओके, यो तिनवटा लिस्ट चाहिँ मैले यहाँबाट बनाएँ। अब मलाई एउटा लिस्ट चाहिँ जाभास्क्रिप्टबाट पनि थप्न मन लाग्यो के, र यो च्यालेन्ज एकदमै युजफुल हुन्छ। हामीले यो टु do list app बनाउँदाखेरि यो कुरा एकदम बुझेको हुनुपर्छ के। त्यसैले गर्दाखेरि जुन मैले यहाँ थ्योरी पढाउँछु नि, त्यो थ्योरी पढाउँदाखेरि पनि धेरै प्र्याक्टिकल युज हुने कुराहरूलाई एक्सप्लेन गरेर पढाउँछु। त्यसैले मैले कहिले पनि थ्योरी मात्रै यो भनेको यो हो भनेर मात्र पढाउँदिनँ, त्यसलाई कोडमा लेखेर युज गर्ने हिसाबले पढाउँछु। त्यसैले गर्दाखेरि चाहिँ हामीलाई पछि प्रोजेक्ट गर्न धेरै सजिलो हुन्छ। सिधै प्रोजेक्टमा हेर्नुभन्दा त अहिले यो तरिका सिक्यो भने त प्रोजेक्ट गर्न धेरै सजिलो भयो नि त है। सो त्यसैले अब मलाई थप्नु पर्यो एउटा लिस्ट, अब कसरी थप्ने त? सो त्यसको लागि फर्स्टमा हामीले क्रिएट गर्नुपर्छ। सो कन्स्ट भनेर लेख्ने। सो त्यसको नाम चाहिँ म पोइन्ट भनेर लेख्छु, किनभने त्यो एउटा पोइन्ट हो नि त। जस्तै do homework एउटा पोइन्ट हो, do exercise एउटा पोइन्ट हो, त्यस्तै त्यो पोइन्ट हो है। अब अघि नैको जस्तै डकुमेन्ट भनेर लेख्ने, त्यसपछि डट क्रिएट एलिमेन्ट भनेर लेख्ने। त्यसपछि मलाई के क्रिएट गर्नु मन लाग्यो यहाँ हेरौँ त, LI create गर्नु मन लाग्यो, त्यसैले मैले LI भनेर लेखिदिएँ। सो यसपछि यो क्रिएट भयो। क्रिएट भएपछि त्यसभित्र केही टेक्स्ट पनि त लेख्नु पर्ला, त्यसको लागि एकदम सजिलो छ। पोइन्ट लेख्ने, टेक्स्ट कन्टेन्ट भनेर लेख्ने, अघि नैको जस्तै ठ्याक्कै। त्यसभित्र अब मलाई के लेख्न मन छ, जस्तै अब ल मलाई चाहिँ स्टडी जाभास्क्रिप्ट पढ भनेर लेख्न मन लाग्यो, स्टडी JS है त, यो मेरो पोइन्ट हो। अब यो पोइन्टलाई मैले बनाएँ, बनाइसकेपछि अघि नैको जस्तै एपेन्ड गर्नुपर्छ। अब चाहिँ मैले यसलाई बडीमा एपेन्ड गर्दिनँ, यसलाई मैले कहाँ एपेन्ड गर्छु, यो लिस्टको एक्ज्याक्टली बाहिरको छ युएल छ, युएल भनेको यसको प्यारेन्ट हो, त्यसैले म युएलमा चाहिँ एपेन्ड गर्छु। युएलमा एपेन्ड गर्नुको लागि त्यसको पनि मलाई एउटा आइडी चाहिन्छ। सो त्यसको लागि चाहिँ मैले लिस्ट भनेर लेख्छु यहाँ। सो पहिला त्यसलाई समाउनुपर्छ, यसलाई हामी क्याच गर्नुपर्छ। क्याच गर्नलाई एकदम सजिलो छ, फर्स्टमा क्याच गरौँ कन्स्ट, अनि त्यसको नाम चाहिँ मैले लिस्ट नै भनेर लेख्छु। अब क्याच गर्न हामीले सकिसकेको छ, आइडीबाट क्याच गर्छौँ है। Document dot get element by ID, ID भनेर लेखिसकेपछि त्यसको आइडी के छ, लिस्ट नै छ। सो त्यो क्याच भयो। अब क्याच भइसकेपछि यो लिस्ट भन्ने कुरामा यो पोइन्ट भन्ने कुरा छिराउने भयो हामीले। सो त्यसको लागि एकदम सजिलो छ, लिस्ट भनेको प्यारेन्ट, प्यारेन्टको नाम लेख्ने, डट एपेन्ड चाइल्ड भनेर लेख्ने, एपेन्ड चाइल्ड लेख्छ चाइल्डको नाम लेख्ने, चाइल्ड भनेको चाहिँ यो पोइन्ट हो, त्यसले गर्दा यहाँ पोइन्ट भनेर लेख्ने। लेखिसकेपछि फाइनल्ली हामीले यहाँ स्टडी जेएस भन्ने कुरा पनि देख्न सक्यौँ। यो फुल स्टप एउटा चाहिँ हटाइदिउँ ल, स्टडी जेएस भन्ने कुरा हामीले देख्न सक्यौँ है। सो यसरी चाहिँ हामीले यो टु do लिस्टमा पोइन्टहरूलाई थप्छौँ जाभास्क्रिप्टबाट है। सो यो कुरामा हामी क्लियर भयो। नेक्स्ट टपिक हाम्रो के छ, ओके अर्को एउटा कुरा हुन्छ, यो इभन इन्टरभ्यू क्वेसनमा पनि सोधिरहेको हुन्छ है। सो लिस्टमा मैले कुनै नयाँ कुरा थप्नु पर्यो, त्यो सबभन्दा तल आइरहेछ क्या, मलाई थपेको कुरा सबभन्दा माथि देखाउनु छ भने मैले के गर्छु, त्यसको लागि एकदम सजिलो छ, एपेन्ड चाइल्डको ठाउँमा ठ्याक्कै प्रिपेन्ड भनेर लेखिदिने। प्रिपेन्ड भनेर लेखिसकेपछि जे कुरा मैले थप्छु नि त्यो सबभन्दा माथि जान्छ है। स्टडी जेएस अहिले माथि गयो है। यो चाहिँ पछि एकदम युजफुल हुन्छ है यो प्रोजेक्टहरू गर्दाखेरि, प्रिपेन्ड र एपेन्ड चाइल्ड भन्ने कुरा। सो यो टपिक पनि हाम्रो सक्यो। अब म यसलाई एपेन्ड चाइल्डमै छोडिदिन्छु अहिलेको लागि है। ओके, यो कुरा हाम्रो सक्यो। Let's move on to the next topic. अब नेक्स्ट टपिक चाहिँ के छ भन्दा रिमुभ चाइल्ड र रिमुभको बारेमा छ है त। सो त्यसको लागि चाहिँ मैले एउटा आइडी बनाउँछु र सपिङको लागि मैले आइडी बनाएँ। सो आइडी मैले सप भनेर लेखेँ। सो यसलाई मैले क्याच गर्नुपर्छ, क्याच गर्न एकदम सजिलो छ, कन्स्ट भनेर लेख्ने, सप भनेर लेख्ने, त्यसको जे नाम छ म त्यही दिन्छु। अब पहिलाको जस्तो document dot get element by ID, get element by ID त हामीले तिन चारवटा भिडियोमा लगातार हेरिरहेको छौँ, यो त हामीले मजासँग बुझ्छौँ है। सो यो कुरालाई मैले क्याच गरेँ है, यो सप भन्ने कुरालाई मैले यहाँ समातेँ, समातेर त्यसलाई मैले यो सपभित्र हालिदिएँ। अब त्यसलाई मैले के गर्नु छ, ओके अब त्यसलाई मैले रिमुभ गर्नु छ, तर रिमुभ गर्नुको लागि चाहिँ मैले यसलाई प्यारेन्टबाट रिमुभ गर्नुपर्ने छ। त्यसैले मैले फर्स्टमा प्यारेन्टको नाम लेख्छु, किनभने यसको प्यारेन्ट भनेको त यो लिस्ट हो, यो लिस्टलाई त हामीले यहाँ अघि नै समातिसकेको छ, प्यारेन्टको नाम लेख्यो डट। अब एपेन्ड चाइल्ड भने जस्तो रिमुभ चाइल्ड भन्ने हुन्छ क्या, सो रिमुभ चाइल्ड भनेर लेख्ने, अनि त्यसपछि चाइल्डलाई यहाँ समातिसक्यो, समातिसक्यो चाइल्डलाई। सो समातेपछि पुलिस थानामा लगेर बुझाउने भने जस्तो यहाँ बुझाइदिने। एकछिन यहाँ मैले कन्ट्रोल उ गरेको छु, सब भनेर लेख्नुपर्ने। ओके, अब यो हाम्रो रिमुभ हुनुपर्छ र हामीले यहाँ हेर्न सक्छौँ रिमुभ भयो भनेपछि यो चाहिँ हामीले प्यारेन्टलाई बोलाएर रिमुभ गरे जस्तो भयो। यो चाहिँ कस्तो भयो भन्दा जस्तै कुनै बच्चालाई स्कुलबाट रेस्ट्रिक्ट गर्नु पऱ्यो भने चाहिँ उसको प्यारेन्टलाई बोलाएर अब तपाईँको बच्चालाई भोलिबाट नल्याउनुहोस् भने जस्तो भयो के। तर यसलाई सिधै पनि रिमुभ गर्न मिल्छ। जस्तै कुनै कुनै स्कुलले चाहिँ के गर्छ, प्यारेन्ट्सहरूलाई बोलाउँदैन, सिधै त्यो बच्चालाई अब तिमी भोलिबाट स्कुल नआऊ भनेर पनि भनिदिन्छ। सो त्यस्तो चाहिँ यहाँ कसरी गर्ने त, प्यारेन्टलाई नबोलाइकन यसलाई रिमुभ कसरी गर्ने त्यो पनि हामीले गर्न मिल्छ। सो कन्ट्रोल स्ल्यास भनेर मैले यहाँ कमेन्ट आउट गरिदिएँ यसलाई। त्यसपछि अब मैले सप लेख्ने, डट लेख्ने, रिमुभ लेख्ने, ब्राकेट दिने, बस यो रिमुभ हुन्छ। सो यत्तिकै रिमुभ गर्नलाई चाहिँ पहिला यहाँ यसलाई क्याच गरेको हुनुपर्छ है। क्याच गर्यो, क्याच गरिसकेपछि यो नाम लेख्ने, डट रिमुभ भनेर लेख्ने, अनि यो रिमुभ हुन्छ। सो हामीले यसरी पनि रिमुभ गर्न मिल्छ। माथिको चाहिँ प्यारेन्टलाई बोलाएर अब तपाईँको बच्चालाई भोलिबाट स्कुल नल्याउनुहोस् भने जस्तो भयो, यो चाहिँ सिधै बच्चालाई अब तिमी भोलिबाट स्कुल नआऊ भने जस्तो भयो। ओके, हाम्रो सबभन्दा last topic clone node. So त्यसको बारेमा हामी हेर्छौँ, त्यसको बारेमा एडभान्स हामी हेर्दैनौँ, एकदम सिम्पल हेर्छौँ है। सो क्लोन नोड भन्ने कुरा चाहिँ के हो, कुन बेला युज हुन्छ भन्दा जस्तै मसँग यहाँ यो लिस्टहरू छ क्या, अब एकछिन रिमुभ नगरौँ है त। सो मसँग यहाँ लिस्टमा चारवटा कुरा छ, यसलाई कपी अनि पेस्ट मैले जाभास्क्रिप्टबाटै गर्नु पऱ्यो भने चाहिँ कसरी गर्छु त, हो त्यतिखेर चाहिँ हाम्रो क्लोन नोडको युज हुन्छ है त। सो फर्स्टमा हामीसँग यो लिस्ट भन्ने कुरा छ, यो लिस्टको पुरै कुरालाई मैले क्लोन गर्न चाहन्छु भने मैले यो आइडी समातिसकेको छ। सो त्यसलाई म यहाँ लिएर आउँछु, लिस्ट भनेर लेख्छु, अनि लिस्ट भनेर लेखिसकेपछि अब त्यसलाई मैले के लेख्छु, क्लोन नोड भनेर लेख्छु, अनि त्यसपछि मैले त्यसभित्र ट्रु भनेर लेख्छु। सो यति भइसकेपछि यो चाहिँ हाम्रो कपी भयो। तर कपी भएको कुरालाई त हामीले कुनै एउटा नयाँ भ्यारिएबलमा त स्टोर गर्नु पर्यो है। त्यसको लागि अब मैले के गर्छु, यहाँ कन्स्ट भनेर लेख्छु, लेखेपछि त्यसको नयाँ नाम राखौँ। अब त्यसको नयाँ नाम चाहिँ लिस्ट छ भने मैले न्यू लिस्ट भनेर लेखिदिन्छु।
सो यो चाहिँ हाम्रो नयाँ लिस्ट भयो है त। भनेपछि मैले यहाँबाट यसलाई कपी गरेँ है, कपी गरेर नयाँ लिस्टको रूपमा बनाएँ। अब बनाएपछि खै त यहाँ देखेको हो, हामीले नयाँ चाहिँ बनायो तर त्यसलाई टाँस्नु पनि पऱ्यो नि त। सो जसरी हामीले सुरुमा प्याराग्राफलाई टाँसेको थियो वेब पेजमा त्यसै गरी टाँसौँ। सो त्यसको लागि डकुमेन्ट डट बडी, बडीभित्र हामीले हाल्ने हो। सो एपेन्ड चाइल्ड भनेर लेखौँ, एपेन्ड चाइल्ड भनेर लेख्यो। एपेन्ड चाइल्ड भनेर लेखिसकेपछि अब त्यो चाइल्डको नाम के हो? चाइल्डको नाम न्यू लिस्ट हो। बस न्यू लिस्ट यहाँ राखिदिने। न्यू लिस्ट हालिसकेपछि बस हामीले यहाँ हेर्न सक्छौँ, यो माथि पनि छ तल पनि छ। क्लोन नोडभित्र चाहिँ हामीले यहाँ ट्रु भनेर लेखेका छौँ, यो फल्स पनि लेख्न मिल्छ। अब फल्स र ट्रुको चाहिँ म अहिले थ्योरिटिकल्ली मात्रै बुझाउँछु, पछि प्रोजेक्टहरू गर्दाखेरि यो युज हुन्छ। अहिले ट्रु मात्रै राम्रोसँग बुझिपुग्छ। ट्रु भनेको चाहिँ यो सबै कुरालाई नै कपी गर्छ। फल्स भनेको चाहिँ के हो भन्दा यो भित्रको जुन चाइल्ड छ नि त्यसलाई चाहिँ कपी गर्दैन क्या, फल्स भयो भने चाहिँ है। अहिले फल्स हामी हेर्दैनौँ, मैले भनिदिएको मात्रै है। ट्रु भयो भने चाहिँ सबै कुरा कपी गर्यो, फल्स भयो भने चाहिँ बाहिरको कुरा प्यारेन्टलाई मात्र कपी गर्यो, चाइल्डलाई चाहिँ कपी गर्दैन है। फल्स भनेको चाहिँ त्यस्तो है त। सो पछि हामी प्रोजेक्ट गर्दाखेरि फल्स ट्रु सबैको चाहिँ राम्रोसँग इक्जाम्पल हेर्छौँ। अहिलेलाई चाहिँ यो धेरै एडभान्स हुने भएर मैले ट्रुको बारेमा मात्रै कोड देखाएको है त। सो आजको लागि चाहिँ क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।